इतिहास रच्ने, केही चाहिँ नि समाजमा योगदान पुग्ने खालको टपिकमा हामी खर्चहरू गर्छौँ
अब यो हाम्रो प्रतिमा निर्माणको लागि चाहिँ जहिले तहिले अब भनौँ न सके यो हुने कुरै होइन नि त। अब एकचोटि हो हामीले गर्ने भनेको, एकचोटि हो। फेरि हाम्रो पुर्खा पितृ है हामीले।
होइन। आउनु नि कता तपाईँ,
आज
यति मात्रै हो हाम्रो
5 पोइन्टबाट हालेन, सार्नु पर्दैन त, छैन।
ठुलो बनाउँदै लानु।
आज हाम्रो जनमत पारमा चाहिँ हामी प्रत्यक्ष निर्वाचितको
केही छ पत्रकार साथीहरूको सोध्ने छ भने भन्नु, भनिहाल्छु म। लेखे
विशेष गरी आज यहाँ
ल, के अरे केही छ सोध्नुपर्ने? होइन, प्रश्नै हुँदैन प्रायः मलाई सोध्ने है, सबै भिजुअल भइहाल्छ।
देखिहालिन्छ अहिले।
ठिकै छ, ल उ गरौँ ल, धन्यवाद सबैलाई।
म यो पहिले म यहाँ भन्न चाहन्छु, हाम्रो सलिना दावा राई अनि उहाँको परिवार,
यो नखिच्नु, यो नखिच्नु, त्यो उसको नखिच्नु क्या, के खिचिरहेको
यो परिवार यहाँ आज उपस्थित हुनुभएको छ। उहाँहरूको ठेगाना हो पथरी शनिचरी 3। उहाँ सलिना दावा राईज्यूको आज
यो यता मिडियाले खिचिहाल्छ क्या,
जन्मदिनको तिथि मिलेर उहाँले चाहिँ सुम्निमा पारुहाङ जस्तो गरिमाई हाम्रो पित्रको नाममा उहाँले 50,555 गर्नुभएको छ। उहाँलाई धेरै धेरै सुम्निमा पारुहाङबाट आशीर्वाद दिनेछ र साथै हामी लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई एकदमै मुरी मुरी आशीर्वाद दिने थियौँ। सेवारो
सेवारो।
सेवारो। यसो भन्दै म उहाँले जुन यो 50,555 रुपियाँ चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
होइन यो नै भएन त हौ, भएन त।
ल, happy birthday to you.
धन्यवाद।
ल उहाँहरूले पनि केही भन्नुहुन्छ होला, त्यो भिडियो नै बनाइदिएको।
यसरी नै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी ह्याप्पी बर्थडेहरू यो सुम्निमा पारुहाङमा गर्नुभयो भने धेरै धेरै आशीर्वाद पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै हजुर दुई शब्द बोलिदिनुमा आग्रह गर्दछु।
यहाँनिर मेरो आज जन्मदिन परेर आएर मैले होइन सानो सुम्निमा पारुहाङ, म चाहिँ पथरी शनिसारी 3बाट आएको।
नाम भन्नु न तपाईँको।
मेरो नाम चाहिँ सलिना दावा हो। अनि मेरो जन्मदिनको अवसर पारेर म चाहिँ सुम्निमा पारुहाङ हाम्रो जुन पित्रा हुनुहुन्छ उहाँको नाममा यसो है सानो सहयोग भनौँ न लिएर आएको छु।
सहयोग या आशीर्वाद माग्नु न।
आशीर्वाद हजुर लिएर आएको छु। हस्, धन्यवाद।
ल धन्यवाद।
Thank you. तपाईँ के भन्नुहुन्छ दाजु?
नै ठिकै छ, छोरीले भनिहाल्यो, भइगयो।
नभन्ने? ए
यही हो अब बस।
सबैभन्दा खुसीको कुरा सुम्निमा पारुहाङ हाम्रो पिर्खी पुत्र अब हामी भनौँ न है पुत्री हजुर
पितृहरूको चाहिँ होइन अब आशीर्वाद लिन आएका छौँ।
आउनु नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। यतिमै खुसी।
ल ल ल, धन्यवाद।
ल ठिक छ, मैले के भने है त। धन्यवाद छ। हाम्रो नाम के भन्नुभयो नानीको?
सलिना दावालाई
सलिना के अरे राई, हाम्रो बहिनीलाई, भान्जीलाई धन्यवाद छ। तपाईँको के अरे यो के भन्छ अरे जन्मदिनको उपलक्ष्यमा सहयोग गर्ने भनेर आउनु भएको छ। पार्टी खाएर पनि सिद्ध्याइन्छ हामीले पैसा चाहिँ, तर अब सुम्निमा र पारुहाङको प्रतिमा, हामी सुम्निमा र पारुहाङको सन्तान, हाम्रो पिता पुर्खा सृष्टिकर्ता जे भन्दा पनि हुन्छ, को चाहिँ शालिग निर्माण गर्नको लागि, ए शालिग भन्दा रहेछ, प्रतिमा निर्माण गर्नको लागि सहयोग गर्ने भनेर जुन मनसाय गर्नुभयो, यसको लागि धन्यवाद छ।
हजुर।
यस्तै खालको तपाईँको छ नि सबै मान्छेहरूले सोच्यो भने चाहिँ नि हामीले फजुलमा गर्ने खर्चहरू होइन, बर्थडे पार्टी मनाएर हामी 2-3 लाख खर्च गर्छौँ, त्यस्ता कुराहरू चाहिँ हामीले गरेर उपलब्धिमूलक केही इतिहास रच्ने, केही चाहिँ नि समाजमा योगदान पुग्ने खालको टपिकमा हामी खर्चहरू गऱ्यौँ भने हामीले चाहिँ नि योगदान देशलाई दिन सक्छौँ भन्ने लाग्छ र त्यही खालको चेतना तपाईँको पनि रहेछ। थुप्रै अरू पनि आउनुहुन्छ, के अरे बर्थडे श्रमदानमा मनाउनको लागि आउनुहुन्छ, यो त्यो होइन, थुप्रै छ। र त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ चाहिँ
म उसको बुवा हो।
ए ल दाजुलाई धन्यवाद छ, एउटा राम्रो मनको छोरी जन्माउनु भएछ।
हजुर
फेरि यस्तो हुन्छ, आमा बाउ कस्तो हुन्छ त्यस्तै हुन्छ छोराछोरी होइन।
हजुर,
यदि हामी त्यही त हामी अलिकति संस्कार होइन संस्कृतिसँग अलिक सचेत छौँ भने छोराछोरी पनि त्यही हुने हो होइन।
होइन बाबु गुण हो, पापाको गुण गएको उसमा। हजुर हजुर हजुर,
छोराछोरी भनेको त हामीले जस्तो बनायो त्यस्तै बन्ने हो। हुन त अब सबैमा त्यो लागु नहोला होइन, हाम्रो विचारै छोराछोरीले के अरे धारण गरेर हिँड्छन् भन्ने पनि नहुनसक्छ कतिपय ठाउँमा, तर धेरैजसो चाहिँ त्यस्तो देख्छु म चाहिँ के। र हामीले सेभ गर्ने हो। र सम्पूर्णलाई म भन्न चाहन्छु यो चाहिँ नि अभियानसँग जोडिएर रहनु होला। हामी सबै मिलेर चाहिँ नि होइन यस्ता अभियानहरू सम्पन्न गर्छौँ। देशलाई एकदम तपाईँको चाहिँ नि ठुलो होइन, भूगोलमा ठुलो भने होइन मैले, फेरि भूगोलमा ठुलो भन्दा अन्यथा होला है।
गुगलमा ठुलो पत्ता सकिँदैन।
देशको नाम चाहिँ एकदम ठुलो बनाउनु पर्यो क्या होइन।
हजुर हजुर
नेपाली भन्ने बित्तिकै पासपोर्ट देख्ने बित्तिकै ए यो खेताला यो हाम्रो पाले भन्ने किसिमको जुन इमेज हाम्रो छ अन्तर्राष्ट्रिय जगतमा, त्यस्तो खालको नहोस् होइन। हामीलाई पनि अन्तर्राष्ट्रिय जगतमा ए यो ऋण लगेर नतिर्ने पनि भन्छ फेरि हामीलाई होइन। ऋण लागेको छ 24 खर्ब पुगिसक्यो, यस्ताहरू यो के यो भन्छ।
हजुर
हाम्रो प्रधानमन्त्री राष्ट्रपति जाँदा लिनु पनि पाउँदैन, ल आउनु छोड्यो है
हजुर हजुर,
होइन, राष्ट्र प्रमुख आउनु पनि छोड्यो। यति साह्रो तपाईँ हाम्रो देश चाहिँ गिरेको छ र त्यसो नहोस् भन्न खातिर हामी उठ्दैछौँ बिस्तारै बिस्तारै होइन, चेतना चाहिँ नै टुसाउँदैछ र त्यसरी हामी गइराखेको छौँ।
प्रधानमन्त्री सुन्मिमा विवाह देखाएको छ त। हजुर हो।
र यसका लागि सबैजना जुटिरहनका लागि, उठिरहनको लागि म अनुरोध गर्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। ल नमस्कार, यति भने मैले। ल thank you.
ल आज चाहिँ हाम्रो बहिनीको बर्थडे मनाउनको लागि चाहिँ सुन्मिमा पारुहाङ
बहिनी
अलिकति।
बर्थडे यो पैसाले आफ्ना साथीभाइ होइन छरछिमेकीलाई बोलाएर पनि पार्टी मजाले मनाउन सक्नुहुन्थ्यो होइन? किन यही एउटा प्रतिमा निर्माण गर्नको लागि नै तपाईँले यो बर्थडे मनाउने पैसा चाहिँ ल्याएर सहयोग गर्नुभयो?
होइन, यस्तो हो, पार्टी अब होइन साथीभाइ भनेको त अब छँदैछ नि। अब यो हाम्रो प्रतिमा निर्माणको लागि चाहिँ जहिले तहिले अब भनौँ न यो हुने कुरै होइन नि त। अब एकचोटि हो हामीले गर्ने भनेको, एकचोटि हो। फेरि हाम्रो पुर्खा पितृ है हामीले कहिले पनि हराएर नजाने भनौँ न। अब पापाहरूको पाला सकियो, अब हाम्रो हो नि त, हामीले जोगाउनु पर्छ, यसलाई अगाडि राख्नुपर्छ, बचाउनुपर्छ भन्ने चाहिँ सोच आएर चाहिँ मैले चाहिँ थोरै भनौँ न यसो सानो सहयोग एउटा लिएर आएको हो यहाँसम्म।
कहिलेदेखि चाहिँ मेरो बर्थडे मनाउने यो पैसा चाहिँ सुन्मिमा पारुहाङको लागि चाहिँ दिन्छु भन्ने चाहिँ कहिलेदेखि?
अगाडिदेखि नै, धेरै अगाडिदेखि नै हो। मेरो सालै पछि त्यस्तो ठुलो नभए पनि साथीभाइसँग यसो जमघट भेट भएर यसो बर्थडे सानोतिनो चाहिँ म गरिराख्छु।
हजुर,
अनि मैले जब यो सुन्मिमा पारुहाङको अब हाम्रो प्रतिमा निर्माणको जब ऊ भयो नि त, सुचारू त्यो कुराहरू आए पछाडि चाहिँ मैले सोचेँ कि यसपालि त्यही भएर म कहीँ पनि गइनँ, सिधै अब यहीँ आउँछु, यहीँ म थोरै भए पनि म केही सहयोग गर्नु पाएँ भने मलाई पनि आनन्द भयो नि त। सधैँभरि बर्थडे त म फेरि अर्को साल पनि गर्न सकिहाल्छु।
कतिको खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु अहिले।
खुसी हुनुहुन्छ।
भनौँ न जति पनि मैले बर्थडे मनाएर आएको छु नि, त्योभन्दा पनि के अझ धेरै म खुसी छु। अरू बेला पनि खुसी नै थिएँ र पनि आज झन् धेरै खुसी छु।
के गर्नुहुन्छ तपाईँ चाहिँ खास?
म केही पनि गर्दिनँ, घरमै हो। हजुर
भनेपछि एउटा युवाहरूलाई पनि यस्तो तरिकाले चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, एकदम। अब मैले जस्तै गर्नुपर्छ, मै जस्तो हुनुपर्छ भन्ने त होइन, तैपनि उहाँहरूले अब मबाट थोरै होइन भनौँ न थोरै केही मात्र अब यो भिडियो मार्फत उहाँहरूले देख्नुभयो बुझ्नुभयो भने पनि ए यस्तो रहेछ है भन्ने एउटा सन्देश पनि होस् भनेर पनि हो खासमा चाहिँ।
रमाइलो मात्रै होइन, होइन?
हजुर, रमाइलो भनेको त आउँछ नि, फेरि पनि गर्न सकिन्छ। अब यो भनेको जहिले तहिले होइन नि त।
तपाईँ पथरीमा हुनुहुन्छ होइन, धरानको अभियान राम्ररी हेरिरहनु भएको छ,
हेर्नु चाहिँ म हेरिराखेको हुन्छु, मैले सबै पेजहरूबाट अब जति पनिबाट हेरिराखेको हुन्छु भनौँ न, दैनिक नै अब हेर्नु नपाए पनि थोरै थोरै चाहिँ हेरिराखेकै हुन्छु।
कस्तो लाग्छ यहाँलाई?
एकदम एकदम राम्रो, तै राम्रो राम्रै काम होइन, राम्रै हुन्छ र त यसरी अब आफ्नो पनि आफ्नो मनलाई पनि यस्तो हो राम्रो हो भनेपछि त आफू पनि अगाडि बढ्ने हो नि त, जहाँसुकै त हामी पनि गइँदैन नि त। एकदम खुसी लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। यता बुवा हुनुहुन्छ, बुवासँग कुरा गर्छौँ हामी। हजुर नमस्कार,
हजुर नमस्कार, मेरो नाम भोटवीर दावा राई।
यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर, पथरी कुन ठाउँ पथरी छ?
हजुर, 3 नम्बर वार्ड हो।
3 नम्बर वडा।
हजुर,
भनेपछि आज कति बजी हिँड्नुभयो त्यहाँबाट?
म चाहिँ लगभग 5, 5:30 बजी हिँडेँ।
भनेपछि आज यो छोरीको यो कार्यप्रति तपाईँ के भन्नुहुन्छ?
यसप्रति मैले त भन्नु के छ र, अब हामीले धेरै भएर सम्पन्न भएर यो चाहिँ हामीले दिएको गरेको होइन है। जे होस् यसकै लागि भनेर दुःख सुख गरेर बटुलेर होइन, अब नानीले पोहोरदेखि भने हो, अनि अहिले चाहिँ कुरा मिलाएर आयौँ, खुसी छौँ बस।
हस्, धन्यवाद।
हस् ल, धन्यवाद।
यसबाट